आजको हाम्रो गन्तव्य नारायणी नदीको पश्चिमी किनारामा नवनिर्मित गजेन्द्र मोक्षधामसम्म। यो गजेन्द्र मोक्षधाम पुग्नका लागि महेन्द्र राजमार्गको बर्दघाट अर्थात् त्रिवेणी चोकबाट लगभग 27 किलोमिटर दक्षिण पूर्वको यात्रा गरिसकेपछि हामी यो गजेन्द्र मोक्षधामसम्म पुग्न सकिन्छ। त्रिवेणीको पुरानो बजारबाट लगभग 2 किलोमिटर उत्तरतर्फ नारायणी नदीको पश्चिमी किनारामा नवनिर्मित यो गजेन्द्र मोक्षधामको नयाँ मन्दिर छ। यो गजेन्द्र मोक्षधामको सम्बन्धमा केही जानकारीसहित एउटा भिडियो बनाएर तपाईहरुलाई देखाउँदैछु। भिडियो हेरेर इन्जोय गर्नुहोस्। भिडियोमा केही कमी कमजोरी भए प्रतिक्रियाका लागि कमेन्ट मार्फत जानकारी गराउनुहोला। शीश महल अर्थात् सिसाको महल गजेन्द्र मोक्षधाम प्राङ्गणको एउटा छेउमा बनेको यो शीश महल हामी केही बेरमा अवलोकन गर्नेछौँ। पहिला हामी गजेन्द्र मोक्षधामको नवनिर्मित यो नयाँ मन्दिरमा जान्छौँ। यो गजेन्द्र मोक्षधाम मन्दिर परिसर वरपर पार्कको लागि अहिले काम चलिरहेको छ। साथै एउटा ठुलो धर्मशाला पनि बन्दैछ यहाँ अलिकति अगाडिपट्टि यो नारायणी यो नदीको किनारमा। अहिले यहाँ चाहिँ अझ बढी व्यवस्थित हुँदैछ मन्दिरहरू। यो श्री गजेन्द्र मोक्ष नारायण मन्दिर हो। यो लगभग 2 वर्ष बाट निर्माणाधीन थियो। गत वर्ष नै यसको यो निर्माण कार्य सम्पन्न भएर अहिले यो सञ्चालनमा छ। यो गजेन्द्र मोक्षधाम मन्दिर चाहिँ अहिले दिउँसो 12 बजीबाट 2 बजीसम्म यो बन्द हुन्छ। बाँकी समय चाहिँ बिहानदेखि साँझसम्म दर्शन गर्न पाइन्छ। म चाहिँ यहाँ मन्दिर दर्शनको लागि अब जाँदैछु भित्र। मन्दिर परिसरभित्र मोबाइल लैजान मनाइरहेछ। मोबाइल चाहिँ बाहिरै ड्रमा राखेर भित्र जानुपर्ने व्यवस्था रहेछ। यहाँ चाहिँ लकरको व्यवस्था छ। त्यसैले भित्रको फोटो भिडियो केही लिन पाइएन। भित्रको फोटो भिडियो बाहेकको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। हामी अझै लगभग 1 घन्टाको समय यो गजेन्द्र मोक्ष धाममा बिताउनेछौँ। अहिले लगभग दिउँसोको 10:45 बज्दैछ। अब यसपछि हामी यो नदी तटतर्फ जाँदैछौँ। भिडियो हेरेर इन्जोय गर्नुहोस्। यो चाहिँ नारायणी नदी अर्थात् कालीगण्डकी नदी हो। यो अगाडि एउटा दिवाल भित्तामा यो गजेन्द्र हात्तीलाई भगवान विष्णुले कसरी उद्धार गर्नुभयो भनेर एउटा कलात्मक तरिकाले चित्रमा उतारिएको छ। त्यो कथालाई त्यतातर्फ लैजाँदैछु म तपाईँहरूलाई। अब यो गजेन्द्र मोक्षधामको पौराणिक एउटा कथा छ। गजेन्द्र हात्तीलाई भगवान विष्णुले यो गोहीको पन्जाबाट मुक्ति दिलाउनु भएको एउटा धार्मिक कथासँग सम्बन्धित छ यो गजेन्द्र मोक्षधाम।
पौराणिक कालमा गजेन्द्र हात्ती यो नारायणी नदीमा जलविहार गरिरहेको अवस्थामा गोहीले खुट्टामा समाएर लामो समयसम्म युद्ध भएछ। त्यसपछि गजेन्द्र हात्तीले विष्णु भगवानलाई पुकार गरी विष्णु भगवानले यो गोहीलाई सुदर्शन चक्रबाट प्रहार गरी हात्तीलाई यो गोहीबाट मुक्ति प्रदान गरेको हुँदा यो ठाउँलाई गजेन्द्र मोक्ष धाम भनेर नामाकरण गरिएको हो। यहाँ चाहिँ अहिले केही वर्षदेखि एकदम व्यवस्थित तरिकाले यहाँको निर्माण कार्य चलिरहेको छ। जुन भिडियोमा देख्न सक्नुहुन्छ यो सबै यहाँको नयाँ संरचनाहरू। यो ठुलो मन्दिर चाहिँ गत वर्ष नै निर्माण सम्पन्न भएको हो। साथै यो नारायणी नदी, यो पारी चाहिँ चितवन जिल्ला हो। यो चितवन राष्ट्रिय निकुञ्जको क्षेत्र पर्दछ यो पारी चाहिँ। म चाहिँ अब तपाईहरुलाई भिडियो मार्फत तल नदी किनारमा लैजाँदैछु। अहिले चाहिँ यो नदीमा झर्ने पानीसम्म पुग्नको लागि यो सिमेन्टेड लगाएर पुरा स्टेप चाहिँ एकदम व्यवस्थित गरिएको छ, जुन बर्सातको समयमा पनि पानीसम्म पुग्नको लागि सहज हुने गरेको छ। यति व्यवस्थित भइसकेपछि कालीगण्डकी अर्थात् नारायणी नदीको जलस्पर्श गरेर अब हामी यहाँबाट फर्कँदैछौँ। हामी अब केही बेर शीशमहलमा घुम्नेछौँ र त्यसपछि त्रिवेणी धाम हुँदै गण्डक ब्यारेजतर्फ जान्छौँ हामी। सम्भव भएसम्म त्यताको भिडियो पनि तपाईँहरूलाई जोड्नेछु। अहिले यो भिडियो चाहिँ यति नै। यसपछिको नेक्स्ट पार्ट चाहिँ शीशमहलको भिडियो आउनेछ। भिडियो हेर्दै गर्नुहोला।